Hello everyone, good morning, नमस्ते। This is Niruma Pandey. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। अनि साथी, आज चाहिँ हाम्रो दमकमा हुने मेरो फुपू श्रीमान भर्खरै बित्नुभयो, हाम्रो फुपाजु बित्नु भएको छ। अनि आज चाहिँ 5 दिन भएको छ। सो हामी उहाँहरूकोलाई भेट्न जान्छौँ। यता हेर्नु न, यो चाहिँ भोलि भोइस ओभर गर्नुपर्छ। तपाईँ त मास्क पनि खुल्नु हुँदैन, कस्तो कालो देखिरहेको छ मास्क नखोल्नु। अनि यता हुनुहुन्छ हाम्रो छोरा। अब हामी चाहिँ दमक जाँदैछौँ है छोरी। बाई भन्नु साथीहरूलाई, यता बाई बाई गर्नु। हिउँ चढ तिमी बाई। आज चाहिँ दमकको भ्लग आउनेवाला छ है त। ओइ ल, यता छु म। फेरि दमक भन न बडालाई। बाई बाई गर्नुहोस्। तपाईँ चढ्नु न, म अनि फर्स्ट। मेरो गर्मी पसिनाले मेरो मेकअप सबै उत्रिसकेको छ, देख्न सक्नुहुन्छ। कसरी पुग्नु होला त म?
त्यसो हालेको।
आज यस्तो धेरै गर्मी छ, सो मैले चाहिँ एक बट्टा टिस्यु बोकेको छु। आज सबै मैले पसिना पुछेर सक्नेवाला छु। ओ एकछिन एकछिन एकछिन, मैले क्याच गरेको थिइनँ यहाँलाई। बस खुट्टा यस्तो यस्तो साइड साइड। ओ सुपर। ल बाई बाई। अब हामी लाग्यो लाग्यो है। युरो बल्ल भयो। यहाँनिर युरोको हेलमेट है। गर्मी घाम मात्रै। हामी चाहिँ 12 बजीको घाममा हेऱ्यौँ, 11:30 बजी हिँडेको छौँ। सो अब दमकमा चाहिँ दिदीहरूलाई भेट्नुपर्ने हुन्छ। ओ यस यस, ओके बाई बाई। अब म भरे बाटोतिर भ्लग गर्दिनँ होला सायद, यस्तो गर्मी छ। अब यो फोन राखेर हातले यसो गरेर घाम सेकेर जानुपर्ने हुन्छ। अनि दमकमा चाहिँ दिदीहरूले वेट गरिरहनु भएको छ हामीलाई। सो दमकमै भेट्नेछौँ है त साथीहरू। बाई। ल साथीहरू, अहिले चाहिँ दिउँसोको मध्येको 12 बजेको छ, देख्न सक्नुहुन्छ। अनि अहिले यो चाहिँ बिरिङ खोलामा चाहिँ यसरी पुल गाड्ने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। आमामा, घामले यस्तो बनाएको छ हामीलाई चाहिँ। ल यो चाहिँ अब भोलि पर्सि पुल बनेपछि हेर्नु पाइँदैन नि त होइन साथी, पछिको लागि मेमोरी हुन्छ क्या। ल मैले जाँदा जाँदै बाइक रोकेर यो भिडियो लिइरहेको छु है त साथीहरू। एकछिन सर्ट भिडियो। घाम कस्तो हो क्या त, खतरा धमाधमसँगले बन्दैछ पुलहरू। अहिले चाहिँ हामी बिरिङ पुलमा छौँ साथीहरू। अब हामी स्विमिङ गर्न जाने भनेको थियौँ, आज दमक जानुपर्ने इमर्जेन्सी काम पऱ्यो। हेर्नु न साथीहरू, पानी कस्तो छ बिरिङ खोलामा। ओ my God. ल साथीहरू, नेक्स्ट भ्लग चाहिँ हाम्रो स्विमिङ आउनेवाला छ है त। ल आमामा, भाइहरूलाई कस्तो मजा भइरहेको होला। पौड्यो मजाले। ल हामी पनि त्यसरी नुहाउनु पाएको भए साथी, के गर्नु, घाममा मस्त चप्सेर हिँड्नु परिरहेको छ।
खाने खाने।
के खायो हामीले? आइस बक्स खायो।
बनाएर परमात्माले हामीलाई सृष्टि पृथ्वीमा पठाएको हुन्छ र पृथ्वीमा आएर पनि हामीले फेरि कुनै 84 लाख योनिमा गरेको जस्तै मात्रै काम गऱ्यौँ भने हामी
के हो
ओ हाइट नगर। युरोम सबैजना। यता हुनुहुन्छ मेरो काइली फुपू, यता हुनुहुन्छ मेरो माइली फुपूको छोरी दिदी, हरिमा दिदी। सबैजनालाई मैले भिडियोमा देखाएँ। अबेर हजुर आयो।
के भयो?
एकदमै घाम छ बाहिर चाहिँ। अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ, तर एकदम घाम छ, कसरी जाने होला केही आँटै आएको छैन। घाम देख्न सक्नुहुन्छ यस्तो कडा। Oh my god, oh my god, oh my god. जाने होइन अब। अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू। धेरै बेर बस्यौँ, फुपूहरूसँग गफ गऱ्यौँ, दिदीहरूसँग गफ गऱ्यौँ। गाह्रो छ के गाह्रो छ तिमीहरूलाई?
मलाई पनि गाह्रो छ।
यो रुम भन्दैछ, हेर त।
ल अब घर जाउँ है।
बाहिरतिर चाहिँ निस्किँदै निस्किँदै अमो यो कस्तो रिसाएको ए।
जाऊँ अब भाटभटेनी जाउँ ल।
हेलो प्रतीक्षा पाण्डे, हेलो।
भाटभटेनी दमकको भाटभटेनी हेरौँ त्यहाँ।
हेलो। कसरी छ केल्ने ब्याग? राम्रो हावा रहेछ। हामी चाहिँ कस्तो गर्मीमा बसेर अहिले। ल अब हामी चाहिँ घर फर्किनेवाला छौँ साथीहरू। हामी चाहिँ बिर्तामोड पुग्नुपर्ने, अनि दिदीहरू त यहीँ दमक हो नि त।
बाख्रालाई हान्न नि त्यो।
अब प्रतीक्षा चाहिँ यहीँनिर फुपूहरूलाई बसेर पढ्नु सघाउँछ होइन। स्कुल छुट्टी छ नि त अहिले, उसको एक्जामको लागि छुट्टी भएको छ। सो एक दिन कति भ्याउँछ।
कलेज भनिदेऊ न हौ, कलेज।
ए कलेज साथी त फर्स्ट इयर पढ्दैछ नि त। ल अब उसको स्कुल छुट्टी हुँदैन। के हो त अनि थर्ड इयर हो?
फर्स्ट हो। थर्ड इयर अब 2 वर्ष पछाडि थर्ड इयर नै हुन्छ।
त्यही त अनि
त्यहाँदेखि उता मधुमेलाको डाक्टर साहब पो त।
सेकेन्ड म फर्स्ट इयर भनेर फर्स्ट इयर।
होइन, अनि ब्याचलरको फर्स्ट इयर सकेर त फेरि यता आएको।
त्यहाँदेखि मधुमेलाको डाक्टर साहब के अरे त्यहाँको हो यसलाई भ्लग पाउनु होला।
अनि त्यहाँबाट डक्टर प्रतीक्षा पाण्डे। हामी घर जाऊँ ल। यता हेर त,
कोसँग जाने बेबी भन त, कोसँग जाने? ल आउनु त, लु जाउँ।
कहाँ जाने अरे युरोम? कहाँ चाहिँ जाने त युरोम? जेनी ममाको घर जाने अरे।
जेनी ममाकै घर जाने अरे। अब
युरोम ममा आयो भने युरोम कहिले बिर्तामोड फर्किनु मान्दैन क्या। जेनी ममाको घर जाने हुन्छ, जेनी ममाको घरमा एक दिन दुई दिन नबसिकन घरै फर्किँदैन। अब के गर्नु? तर जेनी मामाको घर त नजाने नि फेरि हामी त।
टेन्सन पनि आऊ।
जेनी र हामी चाहिँ छोडिदिएर गएको है तिमीलाई। ल साथीहरू अब हामी चाहिँ निस्क्यौँ है त दिदीहरूको घरबाट। ओ कस्तो घाम हो, म त आँटै आएको।
घर सबैजना
घर जाउँ ल नानी। कहाँ जानु त, कहाँ जानु, कहाँ जानु अरे?
आऊ पऱ्यो पो फेरि भाइको भाटभटी।
भाटभटेनी नै हो त नाम? भाटभटेनीलाई भाटभटी भनेर सबैलाई भाटभटी भन्ने
लु
अस्ति
बनाइसक्यो
जेन्सन लु घर जाऊँ ल।
पनि भटभटे भन्थ्यो।
हो। युरोम भटभटी जाने?
जेन्सन घर जाऊँ ल अब यहीँ बस्ने।
पापालाई भन है कहाँ कहाँ जाने हो, मलाई नभन, ऊ पापा हुनुहुन्छ त, पापालाई भन न।
यो दमकमा चाहिँ हाम्रो बेग्लै छुट्टै एउटा एट्याचमेन्ट छ क्या साथीहरू। सबैभन्दा मनपर्ने सहर मध्येमा पर्छ मेरो एउटा सहर दमक पनि। सो आज हामी आएको छौँ दमक, घुम्दैछौँ। अनि किन पनि स्पेसल छ भन्दा हामी दुईजना भेटेको पनि दमकमै, अनि कति वर्ष पढ्यौँ पनि, काम पनि गऱ्यौँ, अनि धेरै कति वर्ष बस्यौँ पनि क्या। हाम्रो मेमोरीहरू छ नि दमकमा धेरै। सो मेरो मेमोरीको एउटा सहर दमक सहर है त साथीहरू। अहिले हामी कतै जाँदैछौँ, बच्चाहरूलाई पनि यसो इन्जोय हुने, हामी पनि यसो गर्मी छ नि त, धेरै घाम छ, अलिकति यसो रेस्ट गर्ने बस्ने अनि हल्का रमाइलो पनि होस् भनेर काहीँ एउटा ठाउँ खोज्दैछौँ। अब त्यो ठाउँ चाहिँ भाटभटेनीदेखि अर्को ठाउँ छ जस्तो मलाई लागेन। सो हामी जाँदैछौँ अहिले भाटभटेनीतर्फ। ल यो निम्स हस्पिटलमा बसेको छु यार त्यो 3 दिनसम्म। आम्मामा के गरी बसेँ होला नि। आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि मेरो यो खुट्टाको अपरेसन हुँदाखेरि निम्स हस्पिटल बस्यो। ती हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा चाहिँ मेरो हस्बेन्ड पहिला कलेज पढ्दाखेरि चाहिँ जुन घरमा चाहिँ रुम बस्नु भएको थियो, हामी त्यही घरको आन्टीलाई भेट्न चाहिँ जाँदैछौँ है त। है आउनु हुँदैन यतिखेर, उ त्यो हो कि भन्नुभएको होइन? होइन त्यो तिनजना पो छ नि त। बाटो यसो हेर्दै हिँडौँ न हौ, कति धेरै नयाँ घरहरू बनिएछ नि, यता घरहरू नै थिएन। उयो दोकान अझै पनि रहेछ, हामी कपडा फिटिङहरू गरेर ल्याउँथ्यौँ। मेरो हजुरले यो बाटोमा मलाई कति धेरै फर्स्टचोटि बाइकहरू सिकाउनु भएको थियो। अब उतै घर हो साथीहरू, रातो टिन लगाएको घर हो अलि माथि है। म पनि त यही घर है साथीहरू, हामी पहिला बसेको। ल
आन्टी नमस्कार, अङ्कल नमस्कार।
नमस्कार आन्टी अङ्कल। ओह अँ गर्मी त ज्यादा छ आन्टी।
गर्मी अलिअलि छ है। अन्त मुस्काएर भाइ त के मजाले मचाउनु।
अङ्कललाई चाहिँ चिन्नु भएको छैन होला, चिन्नुभयो? दमक आएको बेला निस्केको नि आन्टी।
ए होइन, निक्लिनु पर्छ नि।
हजुर भेट्नु यसो हेर्न मन लाग्यो।
नजाने आन्टी, अब हामी गइहाल्ने है, एकछिनमा त नानीहरू आइसक्यो होला नि पर बाटोमा।
कस्तो कुरा गरेको, कस्तो सम्झना, कति राम्रो। एकैछिन भेट्न गइहाल्यो नि त होइन।
एकछिन कोठा पो हेर्न मन लाग्यो, हामी बसेको एकचोटि हेर्नु। को बस्नु भएको छ अहिले? हुनुहुन्छ?
कोठामा अहिले हाल त खाली छ, हाल छ भर्खर।
खाली छ? एकछिन माथि गएर हेरौँ पहिले। साइकल बाइक यहीँ राख्थ्यौँ। सो हामी चाहिँ अब कति धेरै वर्ष, अब हामी 8 वर्ष पछाडि हामी हेर्न जाँदैछौँ। हाम्रो त्यहाँ फोटोहरू खिचेको पहिले याद आयो मलाई। ल साथीहरू, हामी आजभन्दा 8 वर्ष अगाडि यहाँ चाहिँ तपाईँ नै हुनुहुन्छ जस्तो लाग्यो मलाई अहिले पनि।
म त ठ्याक्कै ठ्याक्कै यहाँ आउँथ्यो।
Oh my God. ल साथीहरू, आज हामी 8 वर्ष पछाडि पहिला हामी बसेको कोठा हेर्न आयौँ है त। अनि यता जान्थ्यौँ हामी यहाँनिर। कस्तो म त कस्तो पुरानो दिनहरूको याद आएर कस्तो इमोसनल भएँ म त साँच्चै भनेको। ल ओ my God, यताबाट यता हेर्थ्यौँ, यता प्लाइ फ्याक्ट्री थियो।
यहाँबाट भने चाहिँ यता
ल ल साथीहरू, ल हाम्रो चाहिँ कति धेरै मेमोरी छ क्या, त्यही भएर अत्तै गरेर हामीले भेट्न आएको, हेर्न आएको। ओ my God, हामी बिहे गरेर पनि यहाँनिर बसेको थियौँ। बाबा कति वर्ष बस्यौँ यहाँनिर बिहे गरेर पनि?
एक वर्ष थियो।
1 वर्ष जति बसेको थियौँ क्या। मेरो हस्बेन्ड पढ्दा पनि यहीँ बस्नुभएको, पढिसकेर बिहे भएर पनि यहीँ बस्यौँ। यहाँबाट पनि घर गएको थियौँ। यहाँनिर बसेको याद आयो। त्यो दिदीहरू कहाँ बस्नुहुन्छ होला नि सोध्नुपर्छ ल अहिले।
अनि माइत जाँदा पनि निक्लिनु न हौ।
हुन्छ हुन्छ आन्टी, प्रायः बाटो हिँड्दैन हामी हाइवे, उतै अहिले त बस स्ट्यान्डबाट गाडी डाइरेक्ट मधुमा लाग्छ।
जान्छ नि त
कतै कुरा चाहिँ गरिरहेको छौँ आन्टी अङ्कललाई सम्झिरहेको हुन्छौँ हामीले हरदम, तर निस्किन चाहिँ टाइम नभएर नि।
हो, त्यही त नि, होइन सम्झिनु पर्छ नि हौ नानी।
हजुर
अब पछि छोरीको बिहे गर्दा बोलाउँछु नि म।
बोलाउनु ल, नानीलाई कस्तो हेर्न मन लागेको थियो
ल भाइको उ गर्दा बोलाएको थिएन र?
भाइको केमा?
भाइको उयो व्रतबन्धमा अलिक सानो गरेको भाइको
व्रतबन्धमा।
ए अँ,
व्रतबन्ध 3 दिन 4 दिन लगाएर पार्टी गरेर।
ए पुरानो कतै कुरा गर्नुहुन्थ्यो,
पुरानो त पुरानमा त हो।
पुरानभरि ढुक्कै काम
खानै पकाएनौँ हामीले भन्दै कतै कुरा गर्नुहुन्थ्यो। आन्टी हामी निस्क्यौँ ल, जाउँ आउनु ल, रुमको लागि कुरा नि आइहाल्यो।
लाग्नु पर्यो।
लाग्यौँ अङ्कल। होइन ऊ नानीहरू छोडेर आएको छौँ कि अङ्कल, नानीहरू छोडेर आएको छौँ।
नानी भाटभटेनीमा छोडेको थियो कि
घरमा यहाँ
ऊ यहाँ भाटभटेनीमा सुलुङ मुलुङ गर्न थाल्यो अरे नानीहरू।
भाटभटेनी
फेरि निस्किन्छौँ अब माइत जाँदा।
को को नानी छ?
दिदी हुन्छ दुईजना नानी मधुमल्ला।
अनि माइत चाहिँ
अब आज निस्किन्नौँ, फेरि बाटो उता जाँदा निस्किन्छौँ ल अङ्कल।
आज कहाँ जाने?
हजुर आज त अब बिर्तामोड जानुपर्ने।
घरै।
यता नाता के अरे मरुवारूमा तिम्रो को अरे?
मरिमराउमा यहीँ बस फुपाजु।
फुपाको खोज्नु।
हजुर नजाऊ उता, पापा यहीँ आइसिन्छ, नजाऊ र मैले बाइक आउँछ है उताबाट, पापा उताबाट लिफ्टबाट निक्लिसिन्छ। ल सुरु गर्नु वासरुममा, कम here baby. मेरो दिदीलाई एकछिन छोडिदिएर हामी चाहिँ त्यहाँनिर अङ्कलको घर भेट्यो। अङ्कललाई एकछिन भेट्न गएको थियौँ, अङ्कल आन्टीलाई। युरम र जेन्सनले चाहिँ जेनी मामालाई चाहिँ आतुर बनाएछ खेलेर खेलेर। ल मैले चाहिँ स्कुल पढ्दाको मेरो साथीलाई भेटेँ। कहाँ देखेको देखेको भयो, कस्तो बिर्सेको के, कति वर्ष कति वर्ष नि।
कति वर्षमा नि आज? 13-14 नै होला होइन?
अँ धेरै धेरै। कति क्लासमा पढ्थ्यौँ हामी?
अहिले छमा
अँ उसले चिन्यो क्या मलाई चाहिँ, मैले चाहिँ बिर्सेको रहेछ। आइज नि दिदी पनि।
यो 12 13मा चाहिँ धेरै भयो नि, धेरै भयो।
धेरै भयो, धेरै, लगभग 20 वर्ष भयो होला है हामी स्कुलमा पढ्दा त। त्यहाँ त झन् 6सम्म मात्रै पढेको म त झन्।
अनि हामीले त ब्याचलर
आइज नि त पनि। हामीले स्कुलको यस्तो रहेछ चाहिँ।
म त उस्तै छु नि।
मलाई चिन्यौ तिमीले?
अँ चिन्नु
म तिम्रो फेस चाहिँ कहाँ देखेको देखेको, तर नाम पनि बिर्सेछु। अनि त्यस्तो भयो त। ल अँ ल अब छुट्यौँ ल, फेसबुकमा एड भएको छौँ, कहिले काहीँ कुरा गर्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ ल।
ठक्की क्या खालको। म त
बाई बाई। ल जाउँ। कस्तो भेट्यो क्या उसले मलाई, खै कहाँ हुन्छ नानीहरू?
त्यही पनि तैँले तिम्रो साथीहरूको कुरा गर्छस्।
मैले त उसलाई चाहिँ देखेको, तर मैले चाहिँ नचिनेको रहेछु क्या, उसले चिन्यो।
सुनिया
अँ छमा पढ्दाको साथी भेटेको, अरू साथीले
खै
20 वर्ष पछाडि
पो चिन्यो मलाई त।
ए
देख्नु मैले भिडियो नै बनाएको छु थोरै, उसले चिन्यो। अनि कति बेर गफ गऱ्यौँ हामी, कस्तो म त इमोसनल भयो। सबै चिन्दो रहेछ, मैले चाहिँ बरु बिर्सेछु। अनि फेरि म सानै पनि थिएँ नि त, त्यही भएर मैले बिर्सेँ होला क्या नि दिदी
ट्याक्क चामल राखिराखेको
उसले चिन्यो।
नि है। दिदी म कति सानो थिएँ, त्यही भएर बिर्सेको होला। ऊ अलिक ठुली रहेछ नानी।
अँ तैँले तँलाई पनि देखे जस्तो त भयो नि त, मलाई पनि देखे देखे जस्तो भयो।
अँ देखेको जस्तो चाहिँ भयो, तर नाम पनि थाहा छैन, स्कुल पढेको पनि थाहा छैन, कहाँ देखेको देखेको भन्ने भयो।
नाम चाहिँ बिर्स्यो उसले पनि त नाम त बिर्स्यो।
ओइ भेट हुँदो रहेछ है साथी।
हामी यहाँ पसलमा आइसकेको छौँ साथीहरू, एकदमै फेमस पसल हो यो चाहिँ। ल
टाइम लाग्छ होला।
हामी अर्डर गर्दै गरौँ न नास्ताहरू। यसो दिदीहरू आउनुहुन्छ सिटीमा, हामी बाइकमै हामी चाहिँ नास्ता अर्डर गर्छौँ है त। युरोम भूत
नास्ता के के होला? है।
यहीँबाट लगिदिनु भएको छ अस्ति मलाई। ल एकदमै दमकको फेमस होटलमा छौँ अहिले चाहिँ हामी होइन। यो कति प्रचलित छ एकदम फेमस हो।
पहिला पनि हामी यहाँ
तपाईँले हामी आएको थियौँ थिएनौँ पहिला? थियौँ?
पहिला आएको त।
अहिले आयौँ, आएको थिएनौँ, आएको थियौँ।
ए होइन होइन होइन, ए आएको थियौँ आएको थियौँ।
ए आएको हो त मैले एकचोटि म उबर खाएर बिरामी नै भएको थिएँ म। ल यता मेरो छोरा दिदीहरूको वेट गर्दैछौँ हामी चाहिँ। के के आउँछ नास्ता है।
जाऊ छोरी, अङ्कललाई टिस्युमा।
दमकको माछा फ्राई भनिकन यो ठाउँलाई थाहा नहुने त सायदै कम हुनुहुन्छ होला होइन। आज हामी आएको छौँ माछा फ्राईमा। जेनु कसले थाहा पायो तिमीलाई यहीँ छौ भनेर? मै खोइ खोइ ममा नानी।
यो
अँ
उयो बाटो देख्नु भएन नि त, बाइक देखेर म कुद्दै।
ए नि
ए खोइ नि ममा।
उतै हुन्छ
ओए बेसी हुन्छ नि।
जेना कस्तो त्यस्तो याद गऱ्यो है, कस्तो बाटो
बाटो छ हौ यस्तो कुरा छोरा त। कहीँ उयो हुनु पर्दैन।
ममाले बरु बाटो देखेन अरे, बाइक देखेर छोराले चाहिँ यहाँ हुनुहुन्छ भनेर थाहा पाएर चाहिँ।
हो यहाँ माथि बसौँ ल।
ल यही ठिक छ है, सबैजना आँटिने नि रहेछ।
हो कि
आज फेरि
हेलो भन साथीहरूलाई।
Hello.
Hello, my name is Jensen Shrestha भन।
Hello, my name is Jensen Shrestha.
युरुम पनि भन।
श्रेष्ठ पाण्डे।
ल साथीहरू, हजुरहरू मेरो भिडियो यदि दमक नजिकै छेउछाउबाट हेर्नुहुँदैछ भने
म त नहालेको, म पनि एकचोटि खेल्नु।
दमक माछा फ्राईमा आएर एकदम मिठो मिठो खानाको रेसिपीहरू ट्राई गर्न सक्नुहुन्छ है। मैले विदाउट पेइङ यो चाहिँ भनिदिइरहेको छु है, तपाईँ एकदम मिठो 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 नि
जाऊ
हामी खाना।
कस्तो मिठो है।
पापासँग गएर खाऊ न बाबु।
मन परेको कुरा राम्रो कुरा त खुलेर तारिफ गर्नुपर्छ है साथी, साँच्चीकै मिठो क्या, अति नै मिठो। ल केही छैन तर पनि एकदम मिठो।
मेरो सादा खान दुईवटा ग्लास मगेर आउँछ जाऊ अगाडि काउन्टरमा।
सिमुरको अचार
सिसाको होइन अर्को दिनु भन्नु ल।
के माग्नु पर्नु बाबु? सिसा
युरोप गइसक्यो, युरोप जाउँदैन।
काउन्टर अगाडि अगाडि छ काउन्टर, त्यहाँ आन्टीहरू बस्नुभएको छ नि।
साथी आयो, खानेकुराहरू आयो।
एकछिन आउनु त।
म एक नजारा लगाइदिन्छु ल। ल अब हामी छुट्टिनेछौँ है त, बाई बाई। ल राम्रोसँगले जानु होला, बाई बाई।
बाई।
कतिले भएछ?
अह ल दमकबाट आएर पनि बाबु चाहिँ भित्र सुतेको छ। अनि यहाँ म चाहिँ मेडिकलमा बिजी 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 भएँ, बल्ल फ्री भएँ साथीहरू। आउने दमकबाट आउने लगतै मेडिकल आएको अनि काम नन स्टप, सो बल्ल म फ्री हुँदैछु है त। अहिले पनि थोरै थोरै बिजी नै छु।